नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लोकतन्त्रपछि गाउँ गाउँमा विकास पुगे पनि रोजगारी नहुँदा गाउँ रित्तिन थालेको राष्ट्रपतिको चिन्ता। शिक्षा र रोजगारीमा विशेष ध्यान दिन सरकारको ध्यान आकर्षण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारको एक वर्ष र आगामी योजनाबारे जानकारी गराउने। माओवादीलाई पुरानै ताकतमा फर्काउने प्रधानमन्त्री एवं माओवादी अध्यक्ष दाहालको घोषणा। विचार र विकास निर्माणको अर्को अभियान सुरु गर्न लागेको जानकारी। र नेपाल सुपर लिग फुटबलको एलिमिनेटरमा आज काठमाडौँ र ललितपुर खेल्दै आजको विजेताले प्लेअफमा पोखराको सामना गर्ने। अब प्राइम समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक पछि गाउँ गाउँमा विकास पुगे पनि गाउँ रित्तिन थालेकोमा चिन्ता व्यक्त गरेका छन्। आफू अध्ययन गरेको सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले गाउँमा विकासको उपभोग गर्ने मानिस नभएको भन्दै यसको समाधान खोज्नुपर्ने धारणा राखे।
सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो। र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ।
लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद गाउँ रित्तिन पुगेकाले नीति निर्माण र शासन सञ्चालनमा ध्यान दिनुपर्ने राष्ट्रपतिको भनाइ छ। शिक्षा र रोजगारीका लागि दैनिक हजारौं नेपाली विदेशी क्रम रोक्न रोजगारी र सिपमूलक शिक्षा आवश्यक रहेको उनले बताएका छन्। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्नेमा उनले जोड दिए। बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता हो भन्ने उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रका नाममा सम्बोधन गर्दैछन्। आफू नेतृत्वको सरकारको कार्यकाल एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्न लागेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट दिउँसो 5 बजे प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री स्वयंले विभिन्न कारणले अपेक्षित काम गर्न नसकेको भन्दै बाँकी एक वर्षमा गति बढाउने बताएका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई पुरानै ताकतमा फर्काउने घोषणा गरेका छन्। 31औं माओ जयन्तीको अवसरमा आज बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले माओवादीलाई पुरानै ताकतमा फर्काउन विचार र विकास निर्माणको अर्को अभियान सुरु गर्ने बताएका हुन्।
हामी हिजोको माओवादी भन्दाखेरि जस्तो थियो त्यही ठाउँमा समाजवादी क्रान्तिकालमा फेरि पुर्याउन सकिन्छ, पुर्याउनै पर्छ। र मेरो फेरि धेरै युवा साथीहरूलाई अझ मेरो विशेष अपिल छ आजको दिनमा कि युवाहरूले अलि अध्ययनतिर, चिन्तन मननतिर र विचार विकास गर्ने र एउटा नयाँ पहिचान हाम्रो पार्टीको विकसित गर्ने कुरामा सबैले ध्यान दिन म विशेष रूपले अपिल गर्न चाहन्छु युवाहरूलाई।
प्रधानमन्त्री दाहालले नेपाली मौलिकता सहितको नयाँ विचार निर्माणको बलमा मात्रै माओवादी पुरानै ताकतमा फर्किने र समाजवादी क्रान्ति सफल हुने बताएका छन्। पार्टीले गत भदौ 16 गते सुरु गरेको 3 महिने अभियान सकिए लगतै फेरि अर्को अभियान सुरु गर्ने उनले बताए। उनले पार्टीका युवाहरूलाई अध्ययन, चिन्तन, मननतिर र विचार विकास गर्ने तर ध्यान दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको एक वर्षे समीक्षा सुरु भएको छ। सत्तारूढ दलहरूले सुशासनको जग बसाएको दावी गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कुशासन मात्र भएको टिप्पणी गरेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको तेस्रो कार्यकाल सम्हाल्दै गर्दा निकै जोडबलका साथ भनेका थिए, भ्रष्टाचारको निवारण र सुशासन कायम मेरो पहिलो प्राथमिकता हुनेछ। यति मात्रै होइन, उनले यो कार्यकाललाई आफ्नो अन्तिम अवसर भनेर समेत व्याख्या गरेका थिए। यो अवसरको भरपूर उपयोग गर्दै देश र जनताका लागि इमान्दार भएर काम गर्ने कसम खाएका थिए। के उनले गरेको बाचा पूरा गरे? प्रधानमन्त्रीको दाबी अनुसार सरकारले एक वर्षमा के के गर्यो? नागरिकता र राहदानी लिन घन्टौं लाग्ने लाइन हटाएको, वैदेशिक रोजगारीमा रहेका 1,71,000लाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको, ललिता निवास प्रकरणका दोषीलाई र नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही अगाडि बढाएको, मिटर ब्याजीलाई कारबाही गर्न कानुन निर्माण गरेको र आयोग गठन गरी कारबाही अगाडि बढाएको, गृह मन्त्रालयको सुराकी खर्च कटौती गरेको, सरकारी तथा निजी अस्पतालमा 10% निशुल्क बेडको व्यवस्था गरेको, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान प्रारम्भ गरेको, अनलाइनबाट श्रम स्वीकृति हुने व्यवस्था गरेको, सबै स्थानीय तहमा 4G सेवाको विस्तार गरेको, करलाई विद्युतीय माध्यमबाट उठाउने व्यवस्था गरेको, विदेश र स्वदेशमा 284 उद्योग दर्ता भई 35,000लाई रोजगारी सुनिश्चित गरेको दावी, राजस्वमा वृद्धि भएको, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन दिने काममा प्रगति भएको दावी, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत भएको दावी। प्रधानमन्त्रीले भारत, चीन, अमेरिका भ्रमण गरेर उपलब्धिमूलक काम गरेको र भ्रष्टाचारीलाई कारबाही गर्ने प्रक्रिया सुरु गरेकाले यो वर्षमा सबै क्षेत्रमा आशाको सञ्चार भएको दावी गरेका छन्।
सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेका कदममा सबैको साथ र सहयोगको लागि म विशेष आग्रह पनि गर्न चाहन्छु। तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ।
तर प्रधानमन्त्री प्रचण्डले यस्तो दावी गर्दै गर्दा विपक्षी दल नेकपा एमाले भने सरकारले देशमा अराजकता बढाउने र अस्थिरता बढाउने बाहेक खास काम नगरेको दावी गरेको छ। यो सरकारले अर्थतन्त्र ध्वस्त बनाएकोदेखि भ्रष्टाचार र कुशासनलाई बढावा दिएको एमालेको निष्कर्ष छ। विकास निर्माण ठप्प भएको दावी गरेको एमाले बेरोजगारी समस्यालाई झनै विकराल बनाएको जिकिर गरेको छ।
हाम्रो देशलाई अस्थिरतामा फसाउने षड्यन्त्र भइरहेको छ। हाम्रा जनतालाई पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेक नाउँमा विभाजित गर्ने प्रयास भइरहेको छ। अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन। राजनीति अस्थिर बनाएको छ, राजनीति अराजक बनाएको छ। अराजकतालाई नियन्त्रण गर्ने होइन, प्रोत्साहित गरिराखेको छ। समाजमा सुशासन छैन, अर्थतन्त्र ध्वस्त बनाएको छ, तस्करी बढेको बढै छ। यो कुशासनको चर्चा गरी साध्य छैन।
विपक्षी दल मात्रै होइन, सत्ता साझेदार दलकै नेताहरू पनि सरकारको कामप्रति खुसी देखिँदैनन्। उनीहरू यो सरकारले खास काम गर्न नसकेको दावी गर्दै नयाँ सरकार बनाउनु पर्नेमा जोड दिइरहेका छन्। काङ्ग्रेसको इतर पक्षका नेताले काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउनु पर्ने बताउन थालेका छन्।
पहिले त प्रधानमन्त्रीको रिपोर्ट कार्ड चाहियो। यो एक वर्षमा के के काम भयो भन्ने कुरा त प्रधानमन्त्रीले भन्नु पर्यो नि त। जनतालाई आशा जगाउनु पर्छ। हामीले आशा जगाउनलाई नेतृत्व परिवर्तन नभइकन आशा जाग्ने म देखिरहेको छैन। आर्थिक मन्दी छ, त्यो आर्थिक मन्दीलाई पनि आशै जगाएर मात्रै आर्थिक मन्दीलाई हामीले ठिक पार्न सक्छौँ। तर यो सरकारले सक्छ जस्तो लाग्दैन। नेपाली कङ्ग्रेसैको नेतृत्व आउनु।
सरकारको काम कारबाहीलाई नजिकबाट निहालिरहेका प्राध्यापक डाक्टर राजेश गौतम पनि सरकारको एक वर्ष हरेक दृष्टिकोणले असफल भएको दावी गर्छन्। उनको भनाइमा यो सरकारले भने जस्तो केही गर्न सकेन।
देशमा जुन किसिमले शान्ति स्थापना गर्नुपर्ने थियो त्यो शान्ति पनि कायम हुन सकेन। देशमा हेर्ने हो भने एउटा अराजकताको स्थिति रहि नै रहेको छ, सुशासन पनि भएन। किनभने जुन किसिमले देशमा एउटा सरकारको नेतृत्व गरिसकेपछि सरकारलाई एउटा सही रूपबाट सही बाटोबाट सञ्चालन गर्नुपर्ने थियो, त्यो किसिमको स्थिति देखिएन। ब्युरोक्रेसीलाई पनि सरकारले आफ्नो नेतृत्वमा राखेर चलाउन सकेन। त्यस अर्थमा एउटा सत्ता सञ्चालन गर्ने प्रवृत्तिमा पनि सरकार असफल रहेको देखिन्छ।
सरकारले आफ्नो कार्यकाल उपलब्धिपूर्ण भएको दावी गरे पनि कालो बजारी र कृत्रिम अभाव रोक्ने कुनै काम हुन सकेन। प्रधानमन्त्री प्रचण्डको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने नारा विभिन्न काण्डमा मुछिएका नेता जोगाउन खर्चिएको शक्तिले स्वाहा बनाइदिएको छ। वाइड बडी, यति ओम्नी, गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारका ठूला फाइल खोल्न गरेको आनाकानीले थप आशंका उब्जाएको छ। सार्वजनिक सेवा प्रभावकारी बनाउने भन्दा उनको समय सत्ता जोगाउनेतर्फ मात्रै केन्द्रित भएको देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज मार्गशीर्ष शुक्ल अर्थात् मङ्सिरे पूर्णिमा सनातन समाजमा यो पर्व धान्य पूर्णिमाको रूपमा परिचित छ। आजको दिन धानको पर्वत बनाई पूजा गर्नाले धनधान्य वृद्धि हुने विश्वास गरिन्छ। नयाँ खाद्यान्न आफूले उपभोग गर्नुभन्दा पहिले देवता र पितृलाई अर्पण गरी आफू खाने परम्परा सबै जाति र संस्कृतिमा छ। विशेष गरी पहाडी भेगमा ब्राह्मण क्षेत्री समाजमा कुल देवताको पूजा गरिन्छ। स्थानीय भाषामा कुल देवताको पूजालाई देवाली पनि भनिन्छ। यो दिन कुल देवतालाई नयाँ अन्न चढाएर होम गरेर नयाँ धानबाट बनेको चामलको खीर भोग लगाइन्छ। नेवार समुदायमा थिन्ला पुन्नी वा यमरी पुन्नीका रूपमा यो पर्वको महत्व लिइन्छ। किराँत समुदायका कतिपय जात जातिमा आज प्रकृति, पितृ र कुल देवताको पूजा गर्ने चलन छ। उधौली किराँत समुदायको मुख्य चाड हो। लिम्बू जातिमा बाली भित्र्याएपछिको न्वाङ्गी खाने पर्वको रूपमा मङ्सिरे पूर्णिमा मनाइन्छ। लिम्बूले चासोक तङनाम, राईहरूले साकेला, याखाले चासुवा र सुनवारहरूले फुलसियादर मनाउँछन्। गुरुङले सिमे भूमेको पूजा गर्ने प्रचलन छ। 9वटा ठूला उद्योगहरूको बिजुली काटेको नेपाल विद्युत प्राधिकरणले बक्यौता नतिरे सबै उद्योगको विद्युत काट्ने तयारी गरेको छ। ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गर्ने उद्योगहरूले भने छानबिन समिति बनाउनु पर्ने भन्दै बक्यौता भुक्तानीमा आनाकानी गरिरहेका छन्।
ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गर्ने 61वटा उद्योगको 22 अर्ब विद्युत बक्यौताको विषय अहिले यत्रतत्र सर्वत्र चर्चामा छ। त्यसमाथि विद्युत प्राधिकरणले लाइन काट्दै पैसा असुल्ने रणनीति अपनाएपछि अहिले विद्युत बक्यौताको विषयले देशको मूल राजनीतिलाई नै प्रभाव पारेको छ। पुस 6 गते शुक्रबार जगदम्बा स्टिल, घोराही सिमेन्ट उद्योग, रिलायन्स स्पिनिङ मिल्स र अर्घाखाँची सिमेन्टको लाइन काट्दै विद्युत प्राधिकरणले व्यवसायलाई यथाशीघ्र बक्यौता तिर्न दबाब सुरु गरेको थियो। चार ठूला उद्योगबाट दबाब बढाएको प्राधिकरणले फेरि पुस 8 गते आइतबार ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेर बक्यौता तिर्न बाँकी रहेका ठूला 5 उद्योगको लाइन काटेको छ। प्राधिकरणले सर्वोत्तम सिमेन्ट र Laxmi steel, Ashok steel, Sonapur minerals and oil प्राली र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको हो। बक्यौता नतिरे क्रमैसँग बिजुली काट्ने प्राधिकरणको तयारी छ।
अब जबसम्म उहाँहरूले बक्यौताहरू तिर्नुहुन्न तबसम्म त्यो लाइन यथावत काटिन्छ है। तर नेपाल विद्युत प्राधिकरणले आफ्नो स्पष्ट धारणा राखिसकेको छ। उहाँहरूले नेपाल विद्युत प्राधिकरणमा आएर क्रमिक रूपमा होइन 2-4 किस्ता त्यो प्राधिकरणको नियममा बसेर किस्ता तिर्नुहुन्छ भने हामी लाइन पनि जोड्छौँ।
जगदम्बा स्टिलले 4 अर्ब 14 करोड, रिलायन्स स्पिनिङ मिल्सले 1 अर्ब 94 करोड, घोराही सिमेन्टले 1 अर्ब 36 करोड र अर्घाखाँची सिमेन्टले 1 अर्ब 30 करोड रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। सर्वोत्तम सिमेन्टले 83 करोड र लक्ष्मी स्टिलले 62 करोड बक्यौता तिर्न बाँकी रहेको छ भने अशोक स्टिलले 74 करोड 50 लाख, सोनापुर मिनरल्स एन्ड आयलले 61 करोड 20 लाख र त्रिवेणी स्पिनिङ मिलले 86 करोड 90 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। प्राधिकरणले क्रमैसँग विद्युत काटे पनि व्यवसायी बक्यौता तिर्ने सोचमा छैनन्। कोरोना महामारी र सम्झौताको कारण देखाउँदै आफूले प्रयोग गरेको बिजुलीको बिल तिर्नबाट व्यवसायीहरू उम्किन खोजेको देखिन्छ।
एकैचोटि त्यसमा छलफल नगरिकन लाइन काटिदिँदाखेरि यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा यो अलिकति नेगेटिभ मेसेज जान्ने हामीले देखेको छौँ। लगानीको वातावरण पनि बिथोलिने हामीले देखेका छौँ। यसैको लागि हामीले एउटा यो अहिलेको अवस्थामा यो लाइन फेरि पुनर् उद्योगहरूको लाइन जोडिकन यसको समस्याको समाधानको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नेपाल उद्योग परिसङ्घको माग छ।
उद्योगीले बक्यौता नतिरेपछि प्राधिकरण बिजुली नदिने पक्षमा उभिएको छ र व्यवसायीहरूले पनि ट्रङ्क र डेडिकेटेड लाइन सम्बन्धी कुनै पनि सम्झौता नरहेको कारण देखाइरहेका छन्। बक्यौता तिर्नको साटो उद्योग नै बन्द गर्ने अडान उद्योगी व्यवसायीहरूको छ। साथै यो प्रकरणको छानबिन गर्न समिति गठन गर्नुपर्ने उनीहरूको अडान रहेको छ। तर यसको प्रत्यक्ष प्रभाव देशको अर्थतन्त्रमा पर्ने विज्ञहरूको दाबी छ। यद्यपि सुशासन कायमका लागि तिर्नै पर्ने बक्यौता तिर्नुको विकल्प नरहेको उनीहरू बताउँछन्।
यदि बक्यौता नै हो भने त असुल गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भने नि मैले। तर केस पनि त फरक होला, उद्योग अनुसार फरक पनि होला। त्यस कारणले हरेक फाइल हरेक कुरा त हामीले हेरेको छैनौँ। त्यस कारणले नेपालको उद्योग व्यवसायीहरू पनि कहिलेकाहीँ चाहिँ आफूलाई पोलिटिकल गर्ने र चाहिए बेला फाइदा लिने पनि छन्। फेरि अहिले त्यसै पनि उद्योगहरूमा क्षमताभन्दा कम चलेको अवस्थामा अझ त्यसको प्रभाव चाहिँ पर्न सक्छ। तर सुशासन कायम गर्ने कुरामा चाहिँ विद्युत प्राधिकरणले पनि र त्यसको नेतृत्वले हेर्नुपर्छ।
डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले उद्योगको लाइन काटेपछि उद्योगीहरूले उच्च स्तरको राजनीतिक पहल गर्ने तयारी गरेका छन्। त्यसबाहेक कानुनी कदम उठाउने समेत उद्योगीहरूको तयारी छ। नेपालमा चरम लोडसेडिङ भएका बेला प्राधिकरणले 65% भन्दा बढी शुल्कमा साउन 2072 देखि उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत न्यूनतम 20 घण्टा विद्युत उपलब्ध गराएको थियो। त्यस बापतको महसुल शुल्क भने अहिले आएर विवादमा तानिएको छ।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएलको एलिमिनेटरमा आज साबिक विजेता काठमाडौँ रेन्जर्स र ललितपुर सिटी एफसी खेल्दैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल 5:30 बजे सुरु हुनेछ। प्रतियोगितामा काठमाडौँ तेस्रो र ललितपुर चौथो स्थानमा रहँदै प्लेअफमा पुगेका हुन्। तेस्रो स्थानको काठमाडौँले 8 खेलबाट 3 खेलमा जित र 3 खेलमा बराबरीको नतिजा ल्याएको छ। यस्तै 2 खेलमा हार बेहोरेको छ। 12 अङ्क जोड्दै उसले प्लेअफमा स्थान बनाएको छ। चौथो स्थानको ललितपुरले लिग चरणमा 2 जित, 4 बराबरी र 2 खेलमा हार बेहोरेको छ। यसअघि लिग चरणको अन्तिम खेलमा काठमाडौँले ललितपुरलाई 1-0ले हराएको थियो। आजको खेलमा जित निकाल्ने टिमले फाइनल प्रवेशका लागि दोस्रो प्लेअफमा पोखरा थन्डर्ससँग खेल्नेछ। यसअघि सोमबार भएको पहिलो प्लेअफमा धनगढी एफसीसँग पेनाल्टी सुटआउटमा 4-3ले पराजित भएको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लोकतन्त्रपछि गाउँ गाउँमा विकास पुगे पनि रोजगारी नहुँदा गाउँ रित्तिन थालेको राष्ट्रपतिको चिन्ता। शिक्षा र रोजगारीमा विशेष ध्यान दिन सरकारको ध्यान आकर्षण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारको एक वर्ष र आगामी योजनाबारे जानकारी गराउने। माओवादीलाई पुरानै ताकतमा फर्काउने प्रधानमन्त्री एवं माओवादी अध्यक्ष दाहालको घोषणा। विचार र विकास निर्माणको अर्को अभियान सुरु गर्न लागेको जानकारी। र नेपाल सुपर लिग फुटबलको एलिमिनेटरमा आज काठमाडौँ र ललितपुर खेल्दै आजको विजेताले प्लेअफमा पोखराको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।